वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी। In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Supported by
Global IME Bank, सबैका लागि ब्याङ्क।
निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
कामना सेवा विकास बैंक।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
CDS and Clearing Limited.
नेपालमा बैंकहरूको निष्क्रिय कर्जा नियन्त्रण गर्ने उद्देश्यले कर्जा सूचना केन्द्र स्थापना गरिएको छ। ऋणीले लिएको ऋणको रकमका साथै उसको र साक्षीको ठेगाना सहितको 3 पुस्ते विवरण यस कार्यालयमा हुन्छ। कुनै बैंक तथा वित्तीय संस्थामा लिएको ऋण नतिरेमा ऋणी कालो सूचीमा पर्दछ। कालो सूचीमा परेको व्यक्तिले अर्को बैंक तथा वित्तीय संस्थाबाट पुनः कर्जा पाउन सक्दैन। साथै राज्यबाट पाउने विभिन्न किसिमका सुविधा समेत नपाउन सक्छ। नमस्कार, म सदीक्षा श्रेष्ठ। सौजन्य मिडियाको प्रस्तुति वित्तीय शिक्षा कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमलाई निक्षेप तथा कर्जा सुरक्षण कोष, सलिको, ग्लोबल आइएमई बैंक, सिद्धार्थ बैंक, कामना सेवा विकास बैंक र सीडीएस एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ बीमा कम्पनीहरूको लगानी विविधीकरण सम्बन्धी रिपोर्टबाट।
पछिल्लो एक वर्षमा नेपालका बीमा कम्पनीहरूको लगानी ह्वात्तै बढेको छ। नियामक निकाय नेपाल बीमा प्राधिकरणले तोकेका क्षेत्रहरूमा कम्पनीको लगानी बढ्न थालेको हो। प्राधिकरणले जीवन, निर्जीवन र पुनर्बिमा कम्पनीलाई लगानीका लागि 11 क्षेत्र तोकेको छ। यी समग्र क्षेत्रमा जीवन बीमा र निर्जीवन बीमा कम्पनीको लगानी गत आर्थिक वर्षको पहिलो त्रैमासको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 22% बढेको छ। प्राधिकरणले गत वर्ष लगानी निर्देशिका कार्यान्वयनमा ल्याएसँगै कम्पनीहरूको लगानीमा विविधीकरण समेत हुँदै गएको छ।
लगानी विविधीकरण गर भनेर हामीले निर्देशन दिइसकेका छौँ र हाम्रा बिमा कम्पनीहरूले त्यो चाहिँ विविधीकरण गर्ने सिलसिलामा गर भनेर भनिसके पनि उनीहरूले कि कन्सोर्टियम बनाएर लगानी गर, कन्सोर्टियममा पनि लगानी गर्न सक्छौ, कि सहायक कम्पनी खोज, सहायक कम्पनी लगानी गर, सहायक कम्पनी बनाएर त्यो मार्फत लगानी गर भनेर हामीले भनिसकेका छौँ। र हाम्रो ऐनले पनि अहिले बिमा ऐन 2079 पनि सहायक कम्पनी खोल्नलाई दिएको छ। त्यो सहायक कम्पनी मार्फत उनीहरूले विशिष्टीकरण जुन जे क्षेत्रमा हो त्यो लगानी गर्नलाई उनीहरूले अध्ययन गर्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो, त्यसमा लगानी हुन्छ कि कसरी लगानी गर्न सकिन्छ त्यो सम्बन्धमा चाहिँ छुट्टै कम्पनीले गर मार्फत गर। तर पनि त्योतिर चाहिँ हाम्रो बिमा कम्पनीको त्यति ध्यान गएको जस्तो देखिँदैन अहिले।
हामीसँग लगानी योग्य त्यति रिजर्भहरू छैन र जुन अमाउन्ट अफ क्यापिटल जुन छ हामीसँग त्यो चाहिँ हामीले अलिकति चाहिँ एउटा लिक्विड एसेटकै रूपमा राख्नुपर्ने हुन्छ, किनभनेदेखि क्लेमहरू ठुलो क्लेमहरू आयो भने सेटलमेन्ट गर्नुपर्ने भएको कारणले गर्दा अहिले चाहिँ हामीले एकदम एग्रेसिभ रूपमा चाहिँ लगानी गरिरहेको छैनौँ। जुन हाम्रो लगानीहरू छन् त्यसमा चाहिँ लास्ट इयरसम्म हाम्रो एफडीमा मात्रै बढी लगानी थियो, त्यसपछि हामीले बिस्तारै अलिकति सेयरमाहरू लगानी गर्न थाल्यौँ, त्यो पनि संस्थापक सेयरहरूमा होइन कि सर्वसाधारण सेयरहरूमा नै हामीले लगानी गर्न थालेका थियौँ भने अब चाहिँ हाम्रो प्रायोरिटी चाहिँ अब संस्थापक सेयरमा पनि लगानी गरेर लैजाने भन्ने कुरा हाम्रो प्रायोरिटीको क्षेत्र हो। र यो आर्थिक वर्षमा चाहिँ हामीले केही चिजहरू आइडेन्टिफाई गरेको छौँ, त्यसमा चाहिँ हामी एज अ संस्थापक सेयरको होल्डरको रूपमा पनि लगानी गर्छौँ नै।
बीमा ऐन 2079 अनुसार प्राधिकरणले तोकेका क्षेत्रहरूमा कम्पनीहरूले निश्चित सीमाभित्र रहेर लगानी गर्नुपर्छ। लगानीका क्षेत्र अनुसार यस्तो सीमा 5 देखि 30% सम्म रहेको छ।
पर्यटन क्षेत्र भयो, कृषि क्षेत्र भयो, त्यसै शिक्षामा भयो, स्वास्थ्यमा भयो, लगानी गर भनेर हामीले त बारम्बार भनिरहेका छौँ र त्यो क्षेत्रमा जानु पऱ्यो, बिमा कम्पनी पनि जानु पऱ्यो र भौतिक पूर्वाधारमा, विशेष भौतिक पूर्वाधारहरूमा पनि जानु पऱ्यो। त्यो ठाउँमा गयो भने भोलिका दिनहरूमा लगानी चाहिँ विविधीकरण हुन्छ, एकै ठाउँमा रिस्क पनि एकुमुलेसन भएर पनि बस्दैन। त्यो कारणले गर्दा पनि हामीले त्योतिर सोचिरहनु, जोखिममा काम गर्ने कम्पनी हो तिनीहरूको जोखिमलाई पनि अब ठिक ठाउँमा उनीहरूले लगानी गर्नलाई लगानीको ठाउँमा पनि ठिक ठाउँमा लगानी गर्न हामीले निर्देशन दियो भने भोलिका दिनहरूमा त्यसले रिटर्न दिन्छ। त्यो रिटर्नले पनि बिमा कम्पनीहरूलाई चाहिँ अब मुनाफामा लाने हरेक कुराहरूमा चाहिँ त्यसले सहयोग गर्छ।
विगतमा बीमा कम्पनीहरूको अधिकांश लगानी बैंक तथा वित्तीय संस्थाको मुद्दती निक्षेप, डिबेन्चर, सेयर लगायत सीमित उपकरणमा केन्द्रित हुने गरेको थियो। तर पछिल्लो समय सेवा तथा उत्पादनमूलक क्षेत्रमा कम्पनीहरूको लगानी बढ्न थालेको छ।
बीमा प्राधिकरणको निर्देशन भनेको 79 सालमा आएको भनेको अलमोस्ट 1.5 वर्ष भयो। 1.5 वर्षको दौरानमा हामीले एफडीमा लगानी त त्यो बेलामा 1 वर्ष 1.5 वर्षको समयको लागि लगानी थियो। त्यसैलाई हामीले कम डाउन साइजिङ गर्दै गर्दाखेरि अहिलेको अवस्थामा हामी कम नै गरेका छौँ र त्यसको निर्देशनमा परेको छौँ। दिएको क्षेत्राधिकारमा बसेर बनाउनलाई नयाँ कार्यविधि बनाउने हामीतिर लागिरहेको छ। यो एक मोस्ट प्रोभाब्ली यो एक महिनामा हामीले सकिन्छ र त्यही अनुसार हामीले अब लगानी भनेको त्यसरी ठ्याक्कै त हुन भनौँ, किन भन्दाखेरि बोर्डको कुरा हो। बोर्डले हाम्रो सञ्चालक समितिले अब एउटा कार्यविधि बनाएर त्यही फ्रेमवर्कको अन्डरमा लगेर लगानी गरिन्छ र अभियसली नयाँ नयाँ सेक्टरमा जाने उसमा छौँ हामी सोचमा। प्राइभेट जसरी गएको छ त्यसरी नै जाने कुरो हाम्रो पनि छ।
विशेष गरी लगानी निर्देशिकाको 10औं नम्बरमा उल्लेखित कृषि उत्पादन तथा वितरण, शीत भण्डार, पर्यटन, जलविद्युत, नवीकरणीय ऊर्जा परियोजना, केबल कार, सडक, विद्युत प्रसारण लाइन, शिक्षा र स्वास्थ्य क्षेत्रमा कम्पनीहरूले लगानी गर्न थालेका हुन्। यी क्षेत्रमा कम्पनीहरूले कुल लगानी योग्य पुँजीको 10% सम्म लगानी गर्न पाउँछन्।
लगानीको 10% चाहिँ विविध क्षेत्र जस्तै कृषि, त्यसै शिक्षा, हेल्थमा पनि लगानी गर्नुपर्ने भनेर एउटा बिमा प्राधिकरणबाट गाइडलाइन तोकेर आइराखेको छ। अब यसमा पनि हामीले होमवर्क गर्दैछौँ, हेरौँ। सँगसँगै अब लगानी पनि नडुबोस् र सँगसँगै त्यसबाट हामीलाई ब्याज आर्जन पनि होस्, कम्पनी पनि चलिराखोस् भन्ने यो दुईवटा प्यारामिटरलाई सँगसँगै लिएर हेर्नु परेको अवस्था छ। प्रस्तावहरू आइराखेका छन् एउटा दुईवटा ब्याङ्कबाट, हामीले अध्ययन पनि गरिराखेका छौँ। अब अन्य कम्पनीहरूमा हेर्नुहुन्छ भने सब्सिडरी कम्पनीहरू खोलेर होइन त्यसमा लगानी गरिराखेको स्थिति छ भने अब हाम्रो केसमा चाहिँ हामीले अध्ययन गरिराखेको।
चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्ममा उक्त क्षेत्रमा जीवन बीमा कम्पनीको कुल लगानी 7 अर्ब 9 करोड 70 लाख रहेको छ, जुन गत वर्षको सोही अवधिमा भने 7 अर्ब 19 करोड 25 लाख थियो। यो समूहमा लगानी गर्ने जीवन बीमा कम्पनीहरूमा राष्ट्रिय जीवन बीमा company, Asian Life Insurance, Sun Nepal Life Insurance, Citizen Life Insurance, Prabhu Mahalakshmi Life Insurance र सानिमा रिलायन्स लाइफ इन्सुरेन्स रहेका छन्। यसैगरी चालु आर्थिक वर्षको पहिलो त्रैमासमा उक्त क्षेत्रमा निर्जीवन बीमा कम्पनीको कुल लगानी 41 करोड 75 लाख रहेको छ। गत वर्षको पहिलो त्रैमासमा यो 30 करोड 69 लाख थियो। यो समूहमा लगानी गर्ने निर्जीवन बीमा कम्पनीहरूमा अहिले Prabhu Insurance, Shikhar Insurance, Sagarmatha Lumbini Insurance र आइजिआई प्रुडेन्सियल इन्सुरेन्स कम्पनी रहेका छन्। थप निर्जीवन बीमा कम्पनी समेत लगानी विविधीकरणको योजनामा छन्।
इन्सुरेन्स कम्पनीको इन्भेस्टमेन्टलाई विविधीकरण गर्दै लैजाँदा चाहिँ हामीले एउटै सेक्टरमा मात्र धेरै लगानी गर्न अलिकति हुँदैन। किनभनेदेखि हामीलाई किन चाहिँ क्यापिटल चाहिन्छ र किन रिजर्भ चाहिन्छ भन्दा हाम्रो फ्युचर कमिटमेन्टहरू जुन आफ्नो अपरेसनल बिजनेसको फ्युचर कमिटमेन्टहरू हुन्छ त्यो कमिटमेन्ट पुरा गर्नको लागि पनि हामीलाई क्यापिटल चाहिन्छ र केही क्यापिटल हामीले लिक्विड रूपमा नै राख्नुपर्ने अवस्था हुन्छ। त्यो लिक्विड रूपमा राख्ने भनेको सबैभन्दा लिक्विड भनेको ब्याङ्कको एफडी नै हो। त्यो लिक्विडमा राखिसकेपछि जुन चाहिँ हाम्रो रिजर्भहरू लङ टर्मसम्म हामीले युटिलाइज गर्नु नपर्ने रिजर्भहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ त अरू सेक्टरमा लगानी गर्न सक्छौँ। तर अहिलेको जुन चाहिँ बिमा प्राधिकरणको जुन लगानीको लागि खोलिदिनु भएको छ त्यो एकदमै स्वागत योग्य छ र अहिले चाहिँ यो इनफ जस्तो लाग्छ मलाई।
चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्ममा सञ्चालनमा रहेका जीवन तथा निर्जीवन बीमा कम्पनीले 6 खर्ब 73 अर्ब 49 करोड लगानी गरेका छन्। गत आर्थिक वर्षको सोही अवधिमा कम्पनीहरूले 5 खर्ब 51 अर्ब 92 करोड लगानी गरेका थिए।
दर्शकवृन्द, भर्खरै हामीले प्रस्तुत गर्यौं बीमा कम्पनीहरूको लगानी सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यापारिक विश्राम। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ। कुनै पनि मुलुकको आर्थिक तथा वित्तीय क्षेत्रको विकासमा बैंकिङ क्षेत्रको ठूलो भूमिका हुन्छ। तीमध्ये विकास बैंकको पनि आफ्नै महत्त्व र विशेषता रहेको छ। तर पछिल्लो समय आर्थिक क्षेत्रमा देखिएको असरबाट विकास बैंक पनि अलग छैन। अहिले विकास बैंकका समस्या र चुनौतीहरू के के हुन् त?
यो सहित नेपालको कृषि क्षेत्रको विकासबारे कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ मुक्तिनाथ विकास बैंक तथा मुक्तिनाथ कृषि कम्पनीका अध्यक्ष भरतराज ढकालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा यो विशेष संवादका लागि स्वागत गरौँ। भरत सरलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्कार सर।
हस्, धन्यवाद, नमस्कार।
अहिले भइरहेको बैंक वित्तीय संस्थाको सन्दर्भको बारेमा आफ्नो विचार नराखिकन त हामी कार्यक्रम सुरु गर्न सक्दैनौँ। यहाँको विचारमा चाहिँ नि यो डेभलपमेन्ट ब्याङ्कहरूलाई चाहिँ नि अहिले थप चुनौती कसरी परेको छ?
पछिल्लो दशकमा खास गरी अनुत्पादक क्षेत्रहरू रियल इस्टेट, सेयर कर्जा होइन, र यो खास गरी ट्रेडिङ बिजनेसमा मानिसहरूको चाहिँ अलिकति लगानी पनि बढ्न थाल्यो। त्यसले गर्दा ब्याङ्कहरूको चाहिँ दिन प्रतिदिन उनीहरूको जोखिम बढ्दै पनि गएको थियो। तर हामी ब्याङ्कहरूले त्यति धेरै एनालाइसिस नगरेको अवस्था पनि थियो। हामी सुरुदेखि नै आफ्ना कस्टमरहरूको केयर गर्नुपर्ने ठाउँमा हामीले एकदम अन्तिम अवस्था आएपछि मात्रै बल्ल त्यो ग्राहकले ऋण नतिरिसकेपछि होइन, हामीले त्यसो सोधखोज गर्ने होइन, कसरी यो अवस्था आयो भन्ने कुराहरू गर्ने गर्छौँ। त्यसले गर्दाखेरि यो पछिल्लो क्रममा अब विकास ब्याङ्कहरूलाई खास गरी खराब कर्जा, एकातिर खराब कर्जा बढ्दै गएको छ, अर्कोतिर नेपाल राष्ट्र ब्याङ्कको कारणले अथवा विभिन्न कारणले चाहिँ ब्याङ्कको नाफाहरू पनि खुम्चिँदै गएको छ।
हो, एकदमै।
अहिले लगानीकर्ताहरू ब्याङ्कबाट बाहिरिन खोजिरहेको अवस्था होइन।
हजुर हजुर,
कुनै बेला थियो नेपालमा ब्याङ्क खोल्न पाए, ब्याङ्कमा लगानी गर्न पाए भन्ने अवस्था चाहिँ थियो भने अहिले पछिल्लो क्रममा लगानीकर्ताहरू चाहिँ ब्याङ्कबाट बाहिरिएर अन्य क्षेत्रमा लगानी गर्न होइन इच्छुक भएको अवस्था पनि छ।
पायो भनेर हो। नाफा पनि घटेको छ, खराब कर्जा पनि बढ्दो छ। यस्तो अवस्थामा त विकास ब्याङ्कहरूले अपनाउनु पर्ने स्ट्राटेजी के हुन सक्छ अथवा के हुनुपर्छ जस्तो लाग्छ सरको विचारमा?
अब विकास ब्याङ्कहरूले चाहिँ फरक किसिमले होइन, एउटा चाहिँ नेपालको अर्थतन्त्रलाई चाहिँ कसरी सपोर्ट गर्न सकिन्छ, आफ्नो दिगो व्यवसाय कसरी अगाडि लैजान सकिन्छ भनेर चाहिँ विकास ब्याङ्कले चाहिँ फरक किसिमको कमर्सियल ब्याङ्कभन्दा विकास ब्याङ्कको चाहिँ कर्जा लगानी होइन को तौर तरिकादेखि लिएर उनीहरूको चाहिँ काम गर्ने चाहिँ कार्यशैली पनि फरक हुनुपर्छ। किनकि अब त्यो गर्न सकिएन भने भोलिका दिनमा चाहिँ विकास ब्याङ्क टिक्नै गाह्रो हुन्छ होइन। त्यो सँगसँगै अब त जुन विगतमा दिएको कर्जा असुल त गर्नु पऱ्यो होइन। कर्जा असुल गर्नलाई एकैचोटि धितो लिलाम गरेर मात्रै कर्जा असुल पनि हुँदैन।
अहिले त त्यो गर्नलाई पनि धेरै नै गाह्रो छ।
हो, अहिले तपाईँले पहिला पहिला नेपालमा चाहिँ सबैभन्दा बढी गाली राजनीतिक पार्टीहरूलाई गर्थ्यो भने अहिले सबैभन्दा बढी गाली चाहिँ ब्याङ्कवालाई गर्छन् होइन।
हजुर,
अब त ब्याङ्कको मात्रै दोष त छैन त्यहाँ त होइन। ऋण लाने बेलामा उसको सहमति नभइकन होइन, उसले त्यो इच्छा जाहेर नगरिकन होइन, तमसो नगरिकन त उसले लाँदैन।
प्रवाह ऋण गरेको होइन। हो,
तर कतिपयले भन्नुहुन्छ अहिलेको चाहिँ समस्या हुन्छ ब्याङ्कहरूको ब्याज बढेर पनि भन्नुहुन्छ। यदि हामीले हेर्ने हो भने कतिपय ग्राहकहरूलाई ल तपाईँले ल ब्याज मिना गरिदिन्छु र तपाईँले सामान तिर्नुहोस् न होइन, मैले त कतिपय ठाउँमा भन्ने पनि गर्छु ल सामान तिर्नुहोस् तपाईँले होइन।
हजुर,
यदि ब्याङ्कले को ब्याजले तपाईँलाई समस्या आएको हो भने ल सामान तिर्नुहोस्, ब्याजको लागि हामी छलफल गर्छौँ पनि भन्छौँ हामीले कतिपय ठाउँमा होइन।
हजुर,
त्यसले गर्दाखेरि पछिल्लो क्रममा ठुलो समस्या आएको छ। विगतलाई चाहिँ हामीले त्यो जुन गल्ती नदोहोऱ्याइकन विगतमा गरेको लगानीलाई चाहिँ अब हामीले चाहिँ त्यसलाई चाहिँ एकदमै त्यो ऋणीको पनि अवस्था हेरेर होइन त्यसलाई चाहिँ सेटल डाउन गर्ने।
हो।
त्यसपछि अब हामीले चाहिँ नयाँ तरिकाको चाहिँ कर्जा लगानीका चाहिँ क्षेत्रहरू खोजेर चाहिँ अगाडि बढ्नुपर्छ, होइन भने चाहिँ फेरि विकास ब्याङ्कको अस्तित्वमा समस्या चाहिँ आउन सक्छ।
अलिकति राम्रो कुराकानी गर्नुपर्दाखेरि चाहिँ मुक्तिनाथ विकास ब्याङ्कतर्फ हामी कुरा गरौँ होइन सर। एउटा जिल्लाबाट सुरु भएको यो ब्याङ्क अहिले चाहिँ नि राष्ट्र स्तरीय लेभलमा पनि पुगेको छ होइन। यसको यहाँले यात्रा अहिले यसो फर्केर सम्झिनु पर्दा यसको बारेमा पनि हामीले बताइदिनुहोस् न थोरै।
यो ब्याङ्कमा सुरु नैदेखि नै यसको प्रमुख कार्यकारी अधिकृत भएको हुनाले मैले त्यति बेला यो लाइसेन्स लिनुभन्दा अगाडि नेपालका ब्याङ्क वित्तीय संस्थाहरूले कसरी सञ्चालन गर्छ, यिनका प्रोडक्ट के हुन्छन्, उनले सर्भिस कसरी दिन्छन् होइन, त्यो मैले एउटा राम्रो अध्ययन पनि गरेको चाहिँ थिएँ।
हजुर, हजुर,
त्यो बेला मलाई के सोच आयो भने अब हामीले अब राम्रो गरेर पहिचान बनाउनुभन्दा पनि अलिकति फरक तरिकाले काम गरियो भने आफ्नो पहिचान स्थापित गर्न सकिन्छ होइन। त्यस कारणले मुक्तिनाथ विकास ब्याङ्कलाई अलिक फरक किसिमले चाहिँ लैजानुपर्छ भनेर मैले तत्कालीन अवस्थामा जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्छ भनेर मलाई लाग्छ सायद नेपालमा गाउँ गाउँमा गएर चाहिँ वित्तीय सेवाहरू दिने होइन, गाउँमा गएर चाहिँ शाखाहरू खोल्ने होइन, वित्तीय साक्षरता अहिले त वित्तीय साक्षरता भन्छ होइन।
हजुर,
तत्कालीन अवस्थामा हामीले चाहिँ ब्याङ्किङ जागरण कार्यक्रम भन्थ्यौँ।
हजुर, ए
जति बेला हामीले विभिन्न किसिमका चाहिँ होइन यो बचत कर्जाका रेमिटेन्सलाई चाहिँ सदुपयोग गर्ने कुराहरूको चाहिँ हामीले चारवटा चाहिँ गीत एल्बम पनि बनाएको थियौँ होइन।
ओहो,
त्यो पनि अहिले पनि तपाईँले कसैले सुन्नुभयो भने बा कति राम्रो भिजन रहेछ र यो हो।
हजुर, सबै कुरा थाहा पाइने।
त्यो त्यति बेलाको चाहिँ हाम्रा ती गीतहरूलाई अहिले हेर्ने हो भने मुक्तिनाथ विकास ब्याङ्क चाहिँ साँच्चै नै सुरुदेखि नै यो फरक एउटा चाहिँ भिजनका साथ स्थापना भएको काम गरेको हुनाले नै यो ब्याङ्क चाहिँ यो अवस्थामा आएको भनेर चाहिँ जो कसैले पनि अनुमान गर्न सक्छ होइन।
हजुर।
त्यो भएको हुनाले हामीले खास गरी त्यति बेला अलिकति वाणिज्य ब्याङ्कको भन्दा अथवा राष्ट्रिय स्तरको विकास ब्याङ्कको भन्दा नि अलिक फरक किसिमले हामीले काम गऱ्यौँ।
हजुर।
जुन मानिसहरू ब्याङ्किङ पहुँचबाट टाढा थिए, जहाँ ब्याङ्कहरू चाहिँ जान सकेका चाहिँ थिएनन्, जहाँका मानिसहरूलाई चाहिँ कर्जा लिएर के काम गर्ने होइन, कर्जालाई कसरी सदुपयोग गर्ने, कर्जा लिएर के फाइदा हुन्छ भन्ने सामान्य कुराहरू पनि नजानेका मानिसहरूलाई हामीले सानो सानो बिना कर्जाहरू पनि दियौँ।
हजुर। हो।
त्यो सँगसँगै हामीले खास गरी कर्मचारीहरूले अलिकति फरक हाम्रो चाहिँ व्यवहार हुनुपर्छ होइन ग्राहकलाई, किनकि एउटा त प्राइभेट सेक्टरको ब्याङ्कलाई अलिकति कम विश्वास, त्यति बेला जुन बेला स्याङ्जामा बाट सुरु गर्दा चाहिँ पहिलो निजी क्षेत्रको पहिलो ब्याङ्क, त्यति बेला सरकारी ब्याङ्क मात्रै थिए होइन।
हजुर। हो।
अब हामीलाई एउटा विश्वास जगाउनलाई पनि र हाम्रो व्यवसाय बढाउनलाई चाहिँ हाम्रो चाहिँ व्यवहार चाहिँ बोली वचनहरू राम्रो हुनुपर्छ भनेर मैले कर्मचारीलाई पनि सिकाउँथेँ। त्यो सँगसँगै ग्रामीण क्षेत्रमा चाहिँ मैले फोकस गरेर काम गरेको हुनाले अब अहिलेसम्मको अवस्था आउँदा चाहिँ यसका फाइनेन्सियल इन्डिकेटरहरू अब नराम्रा चाहिँ छैनन्।
छैन, एउटा छुट्टै कम्पनी खडा गरेर कृषिकै लागि भनेर मुक्तिनाथ कृषि कम्पनी को स्थापना गरेर त्यसबाट देशमा आर्थिक क्रान्ति ल्याउने हो, विकास हुने हो भने चाहिँ नि कृषिमा लगानी हुनुपर्छ, उत्पादकमूलक क्षेत्रमा लगानी हुनुपर्छ भनेर यहाँले आफै पनि अब साथ दिन्छ दिँदैन सरकारले अथवा जे भए पनि हामी चाहिँ अगाडि बढ्छौँ भन्ने हिसाबले गरिराख्नु भएको छ। त्यसको अवधारणा कसरी आयो?
यो खास गरी यो खास त्यही जुन हामीले ग्रामीण क्षेत्रमा वित्तीय सेवा दिँदै जाँदा अब हामीले त्यति बेला लगानी गर्दा चाहिँ बिना त ऋण दिने होइन, समूहमा महिला दिदीबहिनीहरूलाई दिने गर्थ्यौँ र उहाँलाई दिँदाखेरि चाहिँ यो पैसा चाहिँ आय आर्जनमा चाहिँ खर्च गर्न चाहिँ, किनकि तपाईँले अन्यत्र खर्च गर्नुमा चाहिँ बिहा तिर्न सानो तिर्न गाह्रो हुन्छ भनेर सिकाउने उहाँले हामीले भनेको पनि मान्नुभयो र उहाँले चाहिँ खास गरी कृषिकै उत्पादनहरू गर्नुभयो।
हजुर। हजुर। हो।
उत्पादन गरेपछि उहाँले बजार खोज्नुभयो हामीसँग होइन।
हजुर।
अब बजार खोज्दा चाहिँ अब हामीले कहाँ लगेर बेच्ने होइन, त्यस्तो संरचना पनि हामीले देखेनौँ। अनि सुरुको अवस्थामा उहाँले उत्पादन गरेको कुरा हामी कर्मचारीहरू मिलेर नै हामीले किनिदियौँ, उहाँहरूकै मूल्यमा किन्यौँ।
हजुर। हो।
त्यसपछि के फेरि भने अरू दिदीबहिनीहरूले जसले काम गर्नुभएको थिएन उहाँहरूले पनि के गर्नु थाल्नु भने जब उनीहरूले ब्याङ्कले किनिदिने भएपछि हामी पनि गर्छौँ भनेर उहाँले मल बिउ होइन बिरुवाहरू मेसिनरी कुराहरू माग्नुभयो।
हजुर।
त्यो पनि फेरि खोज्यो, त्यो पनि छैन संरचना होइन।
हजुर।
त्यसपछि त यता नेपालमा चाहिँ वित्तीय क्षेत्रभन्दा नि गैर वित्तीय क्षेत्र कृषिको लागि चाहिँ ठुलो आवश्यकता रहेछ, यसलाई इकोसिस्टममा जोड्नुपर्छ र मुक्तिनाथ विकास ब्याङ्कले छुट्टै एउटा कृषिको सब्सिडारी कम्पनी खोल्नुपर्छ भने हामीले राष्ट्र ब्याङ्कमा पनि एउटा प्रयास गऱ्यौँ, जुन प्रयास चाहिँ सफल भएन।
हजुर। हजुर।
सफल नभएपछि मैले ब्याङ्कको सिओ मेरो एक कार्यकाल मलाई कुनै कानुनी रूपले पनि मलाई अप्ठ्यारो थिएन र मलाई सञ्चालक समितिबाट पनि अप्ठ्यारो थिएन, तैपनि एउटा गर्ने भनेर चाहिँ जुन सोच बन्यो त्यसपछि 75 सालमा हामीले मुक्तिनाथ कृषि कम्पनी खोल्यौँ।
हजुर। हजुर।
यो कृषि कम्पनी खोल्नुको चाहिँ यसको ब्याकग्राउन्डहरू चाहिँ लघुवित्तका सदस्यहरूको सँग काम गरेको एउटा अनुभवको आधारमा चाहिँ हामीले चाहिँ त्यो कम्पनी स्थापना गऱ्यौँ।
हजुर। के कस्ता कार्यहरू सरकारले अथवा प्राइभेट सेक्टरबाट पनि के कस्ता कार्यहरू गयो भने चाहिँ त्यो युवा जनशक्तिलाई हामीले नेपालमै राख्न सक्छौँ र पछि भविष्यमा चाहिने डिमान्ड पनि देशबाट फुलफिल हुन सक्छ जस्तो लाग्छ सरलाई?
कुनै पनि क्षेत्रमा चाहिँ यदि रिजल्ट हेर्ने हो भने जहाँ संस्थागत रूपले निजी क्षेत्र प्रवेश गरेको छ त्यो क्षेत्रको एकदम राम्रो काम भएको छ, जहाँ निजी क्षेत्र प्रवेश गरेको छैन त्यो क्षेत्रकोमा त्यति धेरै चाहिँ सन्तोषजनक कामहरू हुन सकेका छैन। कृषिमा चाहिँ मुख्य कुरा भनेको चाहिँ निजी क्षेत्रै नआएर हो होइन। अहिले पनि हेरौँ न हामी, अब म ब्याङ्कको पनि अध्यक्ष हो होइन, हाम्रो जिडिपीमा चाहिँ 24% चाहिँ एग्रिकल्चरको चाहिँ योगदान छ भनिन्छ।
हो।
अब ब्याङ्क तथा वित्तीय संस्था होइन बिमाको चाहिँ योगदान 6-7% देखाउँछ होइन। हामीले चाहिँ राष्ट्र सरकारको चाहिँ डाटाहरू हेर्ने हो भने ती क्षेत्रहरूमा अरू क्षेत्रहरूको चाहिँ संस्थागत संरचना कति ठुलो छ, तर कृषिमा ल नेपालमा अहिले चाहिँ कृषिमा काम गर्ने कम्पनी कुन हो भनेर चाहिँ सोध्ने हो भने थाहा छैन नि त।
कृषिको हो।
एउटा मुक्तिनाथ कृषि कम्पनी पहिलो कम्पनी भनिरहेको छौँ हामीले होइन।
हो।
सरकारले पनि यस क्षेत्रमा अनुदान दिएको छ, नदिएको होइन, किसानले पनि काम गर्न खोजेका छन्, तर यो के छ भने यो उत्पादन मिलेकै छैन।
होइन, सिनर्जी मिलिरहेको छैन कतै।
यो नमिल्नुको कारण के भने हामी यस्ता कम्पनीहरू नआएको हुनाले यसलाई उत्पादनदेखि वितरणसम्मको काममा यसको रिजल्ट आउन पनि सकेको छैन।
हजुर।
सरकारले के गर्दाखेरि चाहिँ साँच्चै हुन्छ भन्ने कुरा ऊ पनि कन्फ्युजन छ कि।
नेपाल कृषिबाटै समृद्ध हुन सक्छ, हुनुपर्छ भन्ने जुन महत्त्वाकांक्षा बोकेर अघि बढेको छ होइन, यहाँले पनि यहाँको कम्पनीले पनि, त्यो चाहिँ कहिले र कसरी पुरा होला जस्तो लाग्छ सरको विचारमा?
अब नेपालमा चाहिँ नेचुरल इकोनोमीको चाहिँ होइन सुरुवात हुन्छ। त्यो नेचुरल इकोनोमी भनेको चाहिँ हाम्रो नेपालको हावापानी अनुसारको हामीले उत्पादन प्रणालीको विकास गर्दै गयौँ र हामीले युवाहरूलाई यहीँ नै हामीले रोजगार सिर्जना गर्न सक्यौँ र नेपालको जुन हावापानी अनुसारको चाहिँ हामीले कामहरू गर्न सक्यौँ भने भोलि अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपाल चाहिँ एग्रिकल्चरले कि जसरी अहिले हामी इजरायल जस्तो देश होइन, एग्रिकल्चरले उसले चाहिँ हाई टेक्नोलोजी प्रयोग गरेर चाहिँ अहिले होइन ऊ भइरहेछ भने अब हामीले नेचुरल इकोनोमीलाई होइन एउटा चाहिँ नीतिगत व्यवस्था गरेर चाहिँ जुन हाम्रो हावा पानी माटो होइन यी कुराहरूलाई चाहिँ सही व्यवस्थापन गर्न सक्यौँ र यसमा चाहिँ सबै हामी एकै ठाउँमा बस्यौँ भने मलाई लाग्छ अबको 10 वर्षमा नेपालमा एउटा कृषिबाट चाहिँ ठुलो समृद्धि आएको चाहिँ तपाईँ हामीले चाहिँ देख्न पाउँछौँ।
हजुर, सरलाई धेरै धेरै धन्यवाद कार्यक्रम वित्तीय शिक्षामा आएर हामीसँग कुराकानी गरिदिनु भएकोमा।
हस्, मेरो पनि जुन यो तपाईँको टेलिभिजन मार्फत मेरा आफ्नो विचारहरू खास गरी कृषिका कुराहरू, मलाई अहिले ब्याङ्किङभन्दा पनि कृषिका कुराहरू गर्न बढी मन लाग्छ। कृषिका कुराहरू गर्न पाउने जुन अवसर प्राप्त भयो, म यसको लागि पनि तपाईँ लगायत सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ केही आर्थिक तथा वित्तीय गतिविधि।
Banking Finance and Insurance Institute of Nepal बिफिनले नेपाल BFSI सम्मेलन सम्पन्न गरेको छ। गत शुक्रबार काठमाडौँमा सम्पन्न उक्त सम्मेलनको मुख्य उद्देश्य BFSI क्षेत्रमा अन्तर्राष्ट्रिय सहकार्यको प्रवर्धन गर्नु रहेको थियो। कार्यक्रम BFSI क्षेत्रको आर्थिक वृद्धि तथा वित्तीय समावेशीकरणलाई बढुवा दिने विषयमा केन्द्रित थियो। यस विषयमा छलफल गर्ने कार्यक्रममा नेपाल, भारत तथा दक्षिण एसियाली क्षेत्रका प्रमुख विज्ञहरू, नीति निर्माता र उद्योगपति सहभागी थिए। सम्मेलनलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बैंक तथा वित्तीय र अर्थतन्त्रका चुनौतीलाई साझा प्रयासबाट सम्बोधन गर्न सकिने बताउनुभयो। यस्तै गभर्नर महाप्रसाद अधिकारीले नेपालको बाह्य क्षेत्रका सूचक सहज बन्दै गएको भन्दै त्यसको प्रभाव आन्तरिक अर्थतन्त्रमा समेत देखिन थालेको बताउनुभयो। सम्मेलनमा दक्षिण एसियामा हरित बैंकिङ, ऊर्जा तथा पूर्वाधार वित्त, ऊर्जा व्यापार र नवीन वित्तीय संयन्त्र मार्फत कसरी आर्थिक वृद्धि हासिल गर्न सकिन्छ भन्ने विषयमा सघन छलफल भएको थियो। सौजन्य मिडियाको प्रस्तुति वित्तीय शिक्षा कार्यक्रमको समेत सहकारी रहेको कार्यक्रमको media partner Himalaya TV HD रहेको थियो। नेपाल एलपी ग्यास उद्योग सङ्घ 24औं वर्षमा प्रवेश गरेको छ। गत बिहिबार काठमाडौँमा सङ्घले कार्यक्रमको आयोजना गरी 24औं स्थापना दिवस मनाएको हो। सङ्घका अध्यक्ष शिवप्रसाद घिमिरेको सभापतित्वमा सम्पन्न कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल हुनुहुन्थ्यो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य सचिव अर्यालले एलपी ग्यास नेपाली जनजीवनको अभिन्न अङ्ग जस्तै बनेको बताउनुभयो। यस्तै विगतका दिनमा केही समस्याले एलपी ग्यासको स्वचालित मूल्य लागू गर्न नसकिएको भन्दै यसबारे पुनः छलफल गरेर लागू गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा सङ्घका निवर्तमान अध्यक्ष कुशप्रसाद मल्लीले नेपालको वातावरण तथा वन जङ्गल जोगाउन एलपी ग्यासको ठूलो भूमिका रहेको बताउनुभयो।
नबिल बैंक लिमिटेडको 39औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। बिहिबार काठमाडौँमा सम्पन्न सभाले बैङ्कको हाल कायम रहेको चुक्ता पुँजीको 11%ले हुने 2 अर्ब 97 करोड 62 लाख 69,640 रुपियाँ बराबरको नगद लाभांश वितरणको प्रस्ताव पारित गरेको छ। बैङ्कले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 1 अर्ब 46 करोड 93 लाख रुपियाँ नाफा आर्जन गरेको छ। सो अवधिमा बैङ्कको निक्षेप 4.54%ले बढेर 4 खर्ब 14 अर्ब 85 करोड 38 लाख र कर्जा लगानी 6.27%ले बढेर 3 खर्ब 53 अर्ब 56 करोड 64 लाख रुपियाँ पुगेको छ।
दर्शकवृन्द, आजका लागि कार्यक्रम वित्तीय शिक्षाको समय यहीँ सकिन्छ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमलाई निक्षेप तथा कर्जा सुरक्षण कोष, सलिको, global IME bank, Siddhartha bank, Kamana Sewa Bikas bank र CDS and clearing लिमिटेडको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित वित्तीय शिक्षा नामक युट्युब च्यानलका साथै आधिकारिक फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि म लगायत सम्पूर्ण वित्तीय शिक्षा युनिट टिमलाई बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी। In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Supported by
Global IME Bank, सबैका लागि ब्याङ्क।
निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
कामना सेवा विकास बैंक।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
CDS and Clearing Limited,